ओके, लेड ब्याक, अरू नै के गर्नुपर्छ कि जिन्दगीमा?
मेरो छोरीलाई यसरी गर्यो भनेर होइन, जलायो भनेर भन्नुभयो क्या होइन।
अँ अँ जलाएर त्यही अगाडि गाडेको छ भनेर पनि भन्नुभएको थियो कि।
त्यो भनेर भन्नु हुँदाखेरि के भयो होला हामीलाई होइन।
अब कस्तो हाम्रो लागि त त्यो एकदमै सेकिङ, एक त जिन्दगीमा कहिले पनि त्यस्तो चिजहरू नभोगेको मान्छे, त्यही माथि साँच्चीकै नै त्यो फिजिकली पनि त्यो ब्रेथलेस मोमेन्ट हुन्थ्यो कि त्यो साँच्चीकै बाहिर निस्किँदाखेरि चाहिँ एकछिनलाई त्यो हिलोहरू सबै नाकमा अड्केर कस्तो भने त्यो पर्टिकुलर त्यो सिनमा जब त्यो हिंसाको सिन हुन्थ्यो त्यति बेला मेरो मन साँच्चीकै रुइरहेको हुन्थ्यो कि यो चिज साँच्चीकै मान्छेले जिन्दगीमा भोग्नुपर्छ यो चिज, यस्तो चिजहरू, यस्तो घटनाहरू भन्ने खालको पेन हुने।
एकजना नाम चाहिँ लिन चाहिनँ, मेरो आफ्नै कजन उहाँले रिलेसन पर्ने मेरो आफ्नै कास्टको एकजना अङ्कल हुनुहुन्थ्यो। मलाई उहाँ कहिले पनि मन परेन। अनि
त्यो सिन चाहिँ म रमाइलो कुरा के थियो भने मैले फिल्मभरि यति पिटा खाएको छु, यति पिटा खाएको छु होइन, जुत्ताले हानेको छ, फोहोर जुत्ताले, पछाडि के अरे लात पनि हानेको छ, के के भएको छ।
रिभेन्ज हो है उसको थुकाइ चाहिँ।
अनि
सारा खेतमा बुट्टी फुलको दोकान लागेछ, रानी राजा यादव हो राजा यादव बोलेको पुगाउँछ।
थु थु थु।
हिट नेपाल, जे हिट त्यही फिट।
ओके, लेड ब्याक, अरू नै के गर्नुपर्छ कि जिन्दगीमा भन्ने जस्तो खालको फिल नदिएको पनि होइन।
सो अर्को एउटा एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ केकीको र मेरो एउटा सिन थियो होइन। अब त्यही हो, मुभी ट्रेलरमा पनि देखिसक्नु भएको छ, लाइक मैले उसलाई पिट्ने सिन थियो एउटा, सबैजनाले ताली बजाउनु भएको थियो क्या। अनि जुन चाहिँ मलाई यस्तो इजी भयो, म क्यारेक्टरबाट बाहिर निस्केँ कि I was so angry with the people होइन।
पिटेको सिन्सहरू पिपलले इन्जोय गरिरहनु भएको थियो, सबभन्दा दुःखको कुरा।
उहाँहरूले चाहिँ इन्जोय गरिरहनु भएको थियो कि, लाइक ताली पिटिरहनु भएको थियो कि मैले केकीलाई पिट्दाखेरि चाहिँ it was like साँच्चीकै हुन्छ यो साँच्चीकै ट्रु हो भनेर भन्यौँ होइन। अनि जुन घरमा हामी सुटिङ गरिरहेको थियौँ, जुन घरमा खाना खाइरहेको थियौँ, त्यहाँको आमाजीले सुनाउनुहुन्थ्यो हामीलाई होइन, लाइक मेरो छोरीलाई यसरी गर्यो भनेर होइन, जलायो भनेर भन्नुभयो क्या होइन। त्यो भनेर भन्नु हुँदाखेरि के भयो होला हामीलाई होइन।
जलाएर त्यही अगाडि गाडेको छ भनेर पनि भन्नुभएको थियो कि। अब कस्तो हाम्रो लागि त त्यो एकदमै सेकिङ एक्सपिरियन्सै थियो।
एज एन अब नेपालगञ्जको अब पुरुष प्रधान जस्तो ठाउँमा गएर मुभी सुट गर्नुभयो होइन, त्यहाँबाट त्यो मुभी सुट गर्नको लागि केही अप्ठ्याराहरू पनि आयो होला होइन?
हजुर।
तपाईँहरूले मुभीबाट सन्देश दिन खोजेको छ, त्यहाँको कल्चरको बारेमा त अपोजिट सन्देश जाने भयो भनेपछि होइन, त्यस्तो केही अप्ठ्यारोहरू आयो कि नै?
हजुर हजुर। हजुर हजुर।
त्यहाँ सुटिङ गर्न केही त्यहाँ बस्ने बासिन्दाहरूले अप्ठ्यारो पुर्याउनु भयो कि नै, कस्तो भयो?
त्यो ठाउँमा जहाँ हाम्रो चाहिँ लोकेसन लोकेटेड थियो, त्यो ठाउँको लागि सुटिङ भन्ने चिज नै सम्भवतः उहाँहरूले पहिलोपटक नै त्यसरी चाहिँ आफ्नो आँखा अगाडि देखेको, टेलिभिजन्सहरूमा मात्रै, र एकदम धेरै एकदम टाढा टाढा गाउँबाट चाहिँ एभ्री डे जस्तो डिफ्रेन्ट भिजिटर्स के त्यो खालके हामीले पाउँथ्यौँ।
तिनवटा गाउँबाट मान्छेहरू आउँथ्यो होइन,
अनि अप्ठ्यारा भन्नाले कति ठाउँमा अप्ठ्यारो पनि नभएको त होइन, सबैतिरबाट सहज त थिएन, तर पनि जो जति पनि हाम्रो लागि चाहिँ एउटा हेल्पिङ ह्यान्ड्स लिएर आउनुभयो, फेरि हामीले उहाँहरूलाई चाहिँ उहाँको कामको स्वागत योग्य चाहिँ गर्नु नै पर्छ होइन। सो कसैलाई पनि अफेन्ड नगरिकन चाहिँ या सपोर्ट पायौँ पनि, अलिकति मात्रामा सायद पाएनौँ पनि होला। अनि इमोसनल्ली पनि कहिलेकाहीँ चाहिँ गाह्रो हुन्थ्यो, किन भन्दाखेरि बुझाउन पनि अलिकति गाह्रो हुने खालको होइन, इलिट्रेसी रेट कम भएको ठाउँ हो, त्यसकारण अब हामी गाडीमा एकछिन रेस्ट गर्न पनि पाउँदैनथ्यौँ, किनभने एकदम ड्याङ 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 हान्नेदेखि लिएर त्यस्तो खालको चिजहरू हुन्थ्यो,
आराम गरौँ कस्तो ढकढक ढकढक गर्ने होइन। अनि त्यहाँपछिबाट एकपल्ट हेरौँ न भन्ने, अनि ऊ पनि सल ओढेर सुत्थ्यो, म नि त्यो रुमाल थियो मुभीमा युज गरिरहेको, यही रुमाल, त्यो रुमाल मुखमा हालेर सुतिरहेको थिएँ। अनि त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, अनि दाई हामीलाई ज्वरो आएको छ भनिदिनु न भनेर भनेको, गाडीको झ्याल खुल्लै रहेछ, सुने होइन। त्यहाँपछिबाट हामीले सुनिसक्यो, एकपल्ट अनुहार देखाउन थर्काउने कि लाइक ओ ल अनुहार देखायो झ्यालबाट, एकपल्ट छुन्छौँ भन्ने कि। अनि फेरि त्यो कुराहरूले चाहिँ अलिक धेरै हामी इरिटेट हुन्थ्यौँ।
त्यस्तो खालको चिजहरू चाहिँ
रिस भन्दाखेरि पनि लाइक why भर्खरै सुटिङ गरेर थाकिरहेको छ, लाइक not now होइन, एकछिनमा हामी फ्रेस हुन्छौँ, ड्रेस चेन्ज गर्छौँ, सो let's meet, photo खिच्नु छ भने खिच्छौँ, त्यो छ, हामीले त्यो गर्छौँ नै होइन। किनभने हो हाम्रो पर्सनल लाइफ हुँदैन, we are public figure, सबैजनालाई मन हुन्छ। अनि उहाँहरूले टिभीमा देखिरहेको मान्छेलाई अगाडि देख्दा अफकोर्स खुसी हुन्छौँ, त्यो हामीले पनि भोगेको छौँ होइन। तर पनि त्यो बेलामा थाकिरहँदाखेरि चाहिँ oh this is not right time to do that भन्ने हुन्थ्यो। अनि एन्ड then like तर कति धेरै माया पनि पायौँ है हामी सुटिङ जहाँ जहाँ जुन जुन घरमा हुन्थ्यो जाने बित्तिकै दुध ल्याएर दिनुहुन्थ्यो होइन, बयर टिपेर ल्याएर ल खानु भनेर भन्नुहुन्थ्यो।
अनि मलाई चाहिँ हिजो दिनभरि त्यसले पिटाइ खाइस् होइन, अब देख्नुहुन्थ्यो एक दिन अगाडिको त्यो रियल भन्ठान्नुहुन्थ्यो। I don't know, म डिटेल्समा पनि सोध्न सक्दिनँ थिएँ। अनि यो चाहिँ तेल जिउमा मालिस गर्नु, यसले चाहिँ दुखेको कम हुन्छ भनेर त्यस्तो तेल त्यस्तो पनि खालको एउटा अट्याचमेन्ट नभएको पनि होइन त्यो ठाउँसँग।
ओके, तपाईँलाई पनि पर्सनली त्यो पानीमा पनि डुबाउनु भएको छ, मेबी केकीजीलाई नै हुनसक्छ त्यो होइन, पिटेको भन्नुभयो।
हो।
अनि त्यो चाहिँ तपाईँलाई चाहिँ एक्टिङ गरिराख्दा पनि आफूलाई रियल जस्तो फिल भयो कि भएन त्यस्तो?
त्यो
कुराइ त साँच्चीकै खाएको उसले, अब रियल फिल भयो कि भएन।
होइन, अहिले मैले अघि पनि कुरा निकालेको थिएँ, अहिले अब यस्तो सरसर्ती फिल्म हेर्दाखेरि प्रायः जो जतिले पनि यो कट हेरिसक्नु भएको छ, अहिले फाइनल कट आएर मसँग त्यो एउटा पर्टिकुलर सिनको कुरा गर्नुहुन्छ क्या, जहाँ चाहिँ एउटा पात्रले मेरो पात्रलाई चाहिँ टाउको डुबाएर नालीमा चाहिँ टाउको निसासिएर त्यो हुन्छ नि, सास फेर्न गाह्रो हुने गरी त्यो एउटा सिन छ। र त्यो चिज हामीले एकचोटि मात्र गर्नुपर्ने अवस्था त थिएन, 8-9 पटक जस्तो नै टेक भएको थियो होइन। र त्यो मेरो लागि एकदम सकसपूर्ण सिन थियो, किन भन्दा एक त जिन्दगीमा कहिले पनि त्यस्तो चिजहरू नभोगेको मान्छे, त्यही माथि साँच्चीकै नै त्यो फिजिकली पनि त्यो ब्रेथलेस मोमेन्ट हुन्थ्यो कि त्यो साँच्चीकै बाहिर निस्किँदाखेरि चाहिँ एकछिनलाई त्यो हिलोहरू सबै नाकमा अड्केर कस्तो भने त्यो अब I can't explain.
एयरबडले के उसको त्यो नाकबाट त्यो हिलो निकाल्नु पर्छ क्या हुन्छ नि लाइक ए कस्तो डिटेल
अनि कस्तो डिटेल्समा, अनि त्यसपछि के अरे होइन त्यो किसिमको पीडा हुन्थ्यो। अनि त्यो सिन अहिले हेर्दाखेरि सबैले राम्रो छ भन्नुहुन्छ, त्यो जुन बेला त्यति बेलाको एक्सप्रेसन, त्यो पीडा फेसमा झल्केको छ, बडी ल्याङ्ग्वेजले देखाएको छ, त्यो चाहिँ कस्तो हेर्दाखेरि हृदय विदारक छ भन्ने खालको कमेन्टहरू मैले सुनेको छु। तर त्यसको रियालिटी बिहाइन्ड that सिनको रियालिटी चाहिँ के हो भन्दाखेरि त्यो पीडा चाहिँ साँच्चीकै मैले त्यो टाइममा भोगि नै रहेको थिएँ एउटा चाहिँ।
was real.
र अर्को कुरा चाहिँ त्यो पर्टिकुलर त्यो सिनमा जब त्यो हिंसाको सिन हुन्थ्यो त्यति बेला मेरो मन साँच्चीकै रुइरहेको हुन्थ्यो कि यो चिज साँच्चीकै मान्छेले जिन्दगीमा भोग्नुपर्छ यो चिज, यस्तो चिजहरू, यस्तो घटनाहरू भन्ने खालको पेन हुने, त्यो चिज चाहिँ मेबी त्यो पीडा मिक्स भएर त्यो एक्सप्रेसनमा पनि वर्क गरेको हुनसक्छ जस्तो लाग्छ।
ओके, अनि नेपालगञ्जको ठाउँमा गएर सुट गर्नुभयो होइन, भाइलेन्ट लभ स्टोरी देखाउनु भएको छ जस्तो होइन, यसले चाहिँ अब यहाँको दर्शक, अब मुभी त अल नेपाल रिलिज हुन्छ होइन, काठमाडौँमा छुट्टै दर्शक हुनुहुन्छ, अन्त छुट्टै दर्शकहरू हुनुहुन्छ होइन, त्यसमा चाहिँ यो जस्तो होइन लेडिजलाई डोमिनेट गरेको जस्तो त्यसमा के के अब आफूलाई चाहिँ महिलालाई चाहिँ डुबायो यानि कि तल राख्यो भन्ने चाहिँ कि आरोपहरू पनि त आउन सक्छ नि, यो मुभीले चाहिँ गलत म्यासेज जान सक्ला जस्तो लाग्छ, के लाग्छ?
हजुर हजुर, मुभीको इन्डसम्म हेर्दाखेरि चाहिँ फेरि जस्टिफिकेसन छ।
एन्डिङमा गएर चाहिँ मिलाउनु भएको छ जस्तो टेलरहरूबाट पनि होइन बाहिर
होइन हजुर, एन्डिङमा मात्र भन्दा पनि कहिलेकाहीँ यस्तो इस्यु बेस्ड चलचित्रमा काम गर्दाखेरि चाहिँ यो चिज कसैलाई खिल्ली उडाउनको लागि र त्यो सिन देखाएर चाहिँ कोही हाँसोस् भन्नको लागि आएको सिन होइन, टु बी भेरी अनेस्ट फर्स्टमा होइन।
अब यहाँको मान्छेलाई त थाहा नहुन सक्छ नि त उहाँ होइन, यो महिलालाई दमन गर्यो भन्ने पनि त हुन्छ नि,
हजुर हजुर, अह हजुर हजुर, होइन अब त्यस्तो सिन्समा दर्शक हाँस्छन् भने त त्यो हाम्रो नै कमजोरी हो, त्यसमा अरू दर्शकको गल्ती त हुँदै हुँदैन, किन भन्दाखेरि हामीले त्यो चिज पोर्ट्रे नै गर्न सकेनछौँ भन्ने कुरा आउँछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि इस्यु बेस्ड भएर चलचित्र बनाउँदाखेरि चाहिँ हामीले भएको हिंसाहरू देखाउँछौँ, यस्तो भइरहेको छ र यस्तो चिज बन्द नहुन्जेलसम्म चाहिँ यस्ता यस्ता अप्ठ्याराहरू, यस्ता यस्ता कन्सिक्वेन्सेसहरूले चाहिँ हामीलाई जहिले पनि जगडिरहन्छ भन्ने खालको मेसेज यो फिल्मले फ्लो गर्न सक्नुपर्छ क्या। सकेन भने त हामी कम्प्लिट फेलियर भइहाल्यौँ, मसँग कुनै आन्सर नै हुँदैन यसरी भन्नको लागि हो स्वीकार्न बाहेक। र सक्यौँ भने चाहिँ I think त्यो मेसेज नै फ्लो गर्न खोजेका हौँ हामीले, अरू त के होइन।
त्यो अब भनौँ न दुईजनाले चाहिँ त्यहाँको क्यारेक्टरको लागि चाहिँ कसरी आफूलाई in terms of mentally physically transform गर्नुभयो, कसरी प्रिपेयर गर्नुभयो क्यारेक्टरमा डेप्थमा जानुको
कतिसम्म प्रिपेयर गर्नु
हजुर, you go first or me?
लागि, मानसिक र शारीरिक रूपमा कसरी आफूलाई प्रिपेयर गर्नुभयो?
फर्स्टमा चाहिँ मलाई स्क्रिप्ट दिइसक्दाखेरि चाहिँ जुन हिसाबको त्यो राजाको क्यारेक्टरमा चाहिँ त्यो एङ्ग्रिनेस थियो होइन, नाजिरमा अब त्यो लेभलको चाहिँ थिएन। सो मैले क्यारेक्टर बनाउँदाखेरि सुरुमा चाहिँ मैले त्यो राजा चाहिँ खोज्न कोसिस गरेँ। मेरो गाउँमा जुन म परिवेशमा हुर्केँ त्यहाँनिरको मान्छेहरू जसको चाहिँ मेरो स्ट्रङली इमेज छ टाउकोमा, जसले चाहिँ घरमा झगडा पर्दाखेरि या गाउँमा झगडा परिहाल्दाखेरि चाहिँ त्यो हाइपर हुन्थ्यो। मेरो एकजना नाम चाहिँ लिन चाहिनँ, मेरो आफ्नै कजन उहाँले रिलेसन पर्ने मेरो आफ्नै कास्टको एकजना अङ्कल हुनुहुन्थ्यो। मलाई उहाँ कहिले पनि मन परेन। अनि यो क्यारेक्टर कसरी बनाउँ भन्दै जाँदाखेरि चाहिँ अनि त्यो अङ्कल दिमागमा आयो क्या, त्यो सधैँ त्यो रिसा, त्यो देख्ने बित्तिकै रिस उठ्ने होइन।
त्यो लिएँ। अनि जुन त्यो लभको पार्टहरू छ, अब म आफै पनि रमाइलो गरिरहनु पर्ने, जली मुडमा भइरहनु पर्ने मान्छे भएको भएर चाहिँ अनि त्यो पार्टहरू चाहिँ लाइक म आफैले नै आफैलाई अब्जर्भ गरेर त्यो दुइटा मिक्स गरेर चाहिँ एउटा क्यारेक्टर बनाउने कोसिस गरेँ। अनि त्यो रिसाउने कुराहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म कहिलेकाहीँ रिसाउँदाखेरि चाहिँ म कुन पिकसम्म रिसाएको छु भन्ने कुरालाई चाहिँ मैले एकदम धेरै त्यो होल्ड गरेर याद गरिरहन्थेँ। अब त्यसलाई चाहिँ मैले लेभल अप गराएको हो। क्यारेक्टर चाहिँ त्यही हिसाबले बनाएको राजाको क्यारेक्टर चाहिँ मैले चाहिँ।
मेरो हकमा चाहिँ अब मेरो लागि यो बोलीचालीको भाषा थिएन, सो मेजर कन्सर्न भनेकै मेरो चाहिँ एक्सेन्ट राइट गर्न सक्नु भन्ने नै थियो। र मैले चाहिँ के गर्थेँ भने मलाई हाम्रो टिम मेम्बर्स, हाम्रो यम थापा दाई राइटर डिरेक्टर जो हुनुहुन्छ, उहाँले चाहिँ एकजनाको नम्बर दिनुभएको थियो, नेपालगञ्जमा एकजना फिमेल हुनुहुन्थ्यो र उहाँसँग चाहिँ म दिनौँ जस्तो नै कन्भर्सेसन जस्तो गर्थेँ क्या। उहाँसँग साथी हुन थालेँ, साथी भइसकेपछि नि उहाँलाई चाहिँ मैले बोल्नुपर्ने डायलग चाहिँ एकचोटि भनिदिनलाई आग्रह गर्थेँ अनि उहाँले त्यो डायलग आफ्नो वेमा भन्नुहुन्थ्यो अनि म चाहिँ त्यो रेकर्ड गर्थेँ मेरो फोनमा होइन, त्यो लिगल हुँदैन तर पनि म रेकर्ड गर्थेँ र त्यसलाई रिसाइट गर्थेँ क्या, धेरैचोटि रिसाइट गर्थेँ अनि त्यसलाई चाहिँ नेचुरल टोनमा लिएर आउने कोसिस गर्थेँ। मेरो मेजर फर्मुला चाहिँ त्यो नै थियो है। र त्यसपछि नेपालगञ्ज गइसकेपछि पनि त्यहाँ 2-3 दिन अगाडि नै हामी पुग्यौँ र त्यहाँ चाहिँ स्टडी गऱ्यौँ त्यहाँको वुमेनहरूको कस्तो खालको क्यारेक्टरिस्टिक छ, कुनै परपुरुष आउँदाखेरि नजर झुकाउनेदेखि लिएर सँगै हुँदाखेरिको हावभाव, त्यो हामी काठमाडौँमा बसिरहेको फ्यामिलीहरूभन्दा होइन, हामीले देखिरहेको खालको समाजभन्दा बेग्लै छ। सो त्यो चिजमा मैले वर्क गरेँ, त्यही नै हो।
ओके, यही पौष 21 गते राजा रानी पनि रिलिज हुँदैछ, फिर्के पनि रिलिज हुँदैछ, सोलो रिलिज पाउनु भएको छैन, कतिको डर लागिरहेछ?
हजुर हजुर, डर भन्दा पनि अब प्रायः मेरो रिलिज भएको फिल्मसँग त दुईवटा तिनवटा फिल्म जहिले रिलिज नै भइरहेको हुन्छ है। र अब यो चिज
केही न केही त अब मुभीलाई घाटा त हुन्छ नि होइन? फिर्के
सोलो रिलिज जतिको फाइदा त हुँदैन, that's for sure.
हुँदैन
तर I think पाउने सोजहरू यति यति नै हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यति फरक त नपर्ला। बट स्टिल मेरो त अब शुभकामना छ फिर्के चलचित्रलाई पनि, राजा रानी दुइटै राम्रो होस्, नेपाली चलचित्र राम्रो होस्, सँगै आएको बरु विदेशी चलचित्रले चाहिँ कम व्यापार गरोस्, मेरो मनबाट त्यो होला।
गरेर दुइटै राजा रानीले पनि कमायो, फिर्कीले पनि कमायो भनेर सुन्न पाउँछु होइन।
तर दुइटै राम्रै गऱ्यो भने राम्रै कुरा हो, हामी सबैको लागि राम्रो कुरा हुन्छ।
जस्तो पछिल्लो समय चाहिँ इस्यु बेस्ड स्टोरीहरू चाहिँ कमर्सियली नगएको कुराहरू छ होइन,
हजुर हजुर, अँ
हजुर हजुर
देख्न सकिन्छ। यहाँको राजा रानीको लभ पनि इस्यु बेसमै छ।
हजुर।
के छ यो कुरा कमर्सियली गएन भने नाजिरको करियरमा कतिको प्रभाव पार्ला?
रिलिज मिति नजिकै छ होइन?
प्रभाव त पर्छ एउटा एक्टरको लाइफमा होइन, एउटा करियरमा नै उसले गरेको हरेक मुभीहरू चाहिँ एकदम धेरै काउन्टेबल हुन्छ जस्तो लाग्छ मलाई होइन। लाइक अफकोर्स एउटा फिल्म हिट भयो भने चाहिँ 2-3 वर्षसम्म त्यो फिल्मको नाम भइरहन्छ होइन। एउटा फिल्म के अरे फ्लप होस्, त्यसले चाहिँ त्योभन्दा लामो समयसम्म छाप बसाइरहेको हुन्छ क्या होइन। त्यो तुलनै गर्ने हो भने चाहिँ अनि त्यो मेरो क्यारियर जुन हिसाबले मलाई इस्टाब्लिस गराउनु छ त्यो हिसाबले चाहिँ राजा रानी हिट हुन जरुरी छ। अनि त्यही डर पनि छ, नर्भस पनि छु।
होइन, अब यस्तो हो, अब हामी मरिन्छ भन्ने थाहा हुँदाहुँदै बाँच्न त छोड्दैनौँ भने अब यसको त जहिले पनि इक्वल पोटेन्सियल छ, राम्रो हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो भन्दैमा अब कमर्सियली जाँदैन भन्ने विषयमा एउटै खालको चलचित्र मात्र बनाइराख्नु पनि इन्डस्ट्रीको लागि, समग्र अडियन्सको लागि, हाम्रै आफ्नो तर्फबाट गर्ने कर्तव्यमा पनि त्यो I think justified हुँदैन। हामीले हरेक खालको चलचित्रहरू बनाउनुपर्छ र त्यो एक दिन चलेन भन्दैमा गर्न छोड्ने चाहिँ गर्नु हुँदैन। I think we should continue. एक दिन न एक दिन कुनै न कुनै विषय मान्छेलाई मनपर्छ। I think कालो पोथी पनि इस्यु बेस्ड चलचित्र नै थियो, रुचाइएको थियो। सो इमान्दारिताका साथ गरेको कामहरू कुनै न कुनै दिन क्लिक हुन्छ, कहिलेकाहीँ राइट समय नहुन सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले हतोत्साहित चाहिँ हुनु हुँदैन। हामीले इस्यु बेस्डमा पनि चलचित्र बनाउनुपर्छ, कम्प्लिट एन्टरटेनमेन्ट गर्नलाई आएदेखि दर्शक हँसाउनलाई पनि चलचित्र बनाउनुपर्छ, सबै खालको दर्शकको लागि सबै खालको चलचित्र बनाउनुपर्छ।
सो अब धेरै फर्मल भयो, इन्फर्मल कुराहरू पनि गरौँ होइन।
हजुर
डाइलेक्ट नै जाउँ न त सुरुवात, डाइलेक्ट, एउटा डाइलेक्ट।
जाओस् न त।
जाओस् न त मलाई।
मेरो त चलचित्रमा म एकदम कम बोल्छु एक त होइन, फिल्म ट्रेलरमा पनि जम्मा दुईवटा डायलग छ।
नाटक छ भन्ला।
I think फिल्मभरि त्यही दुईवटा डायलग हो कि मेरो।
सारा खेतमा बुट्टी फुलको दोकान लागेछ।
रानी राजा यादव हो, राजा यादव बोलेको पुगाउँछ।
त्यो सिन चाहिँ म रमाइलो कुरा के थियो भने मैले फिल्मभरि यति पिटा खाएको छु, यति पिटा खाएको छु होइन, जुत्ताले हानेको छ, फोहोर जुत्ताले, पछाडि के अरे लात पनि हानेको छ, के के भएको छ।
रिभेन्ज हो है उसको थुकाइ चाहिँ,
अनि यो एउटा स्क्रिप्टमा यो सिन, अब मलाई त सबै सिन्सहरू थाहा छन्, यो एउटा सिन चाहिँ कहिले आउँछ भन्ने हुन्थ्यो, किनभने यो एउटा सिनमा चाहिँ मैले उसलाई एक किसिमले रिभेन्ज ल्याए जस्तो, एक किसिमले म पनि अट्याकिङ मोडमा आएको चाहिँ यो एउटा सिन छ कि।
थुक्न पाउँछ।
सो मलाई जहिले पनि त्यो पिटाइ खाएपछि त्यो सिन चाहिँ कहिले आउँछ जस्तो हुन्थ्यो। अनि यो सिन आउने बित्तिकै मैले मुखभरि मैले थुक जम्मा गरेर राखेँ, म अब यसलाई चाहिँ मेरो सबै रिस अब पोख्छु यहाँ भनेर।
मुखभरि सावर आउँथ्यो मेरो।
अनि फर्स्ट टेकमा त्यो भयो, पछि फेरि मलाई माया लाग्यो, अनि I said sorry, अनि फेरि regular तरिकाले काम गरेँ।
I said sorry you too also.
अब अघि राजाले रानीलाई पर्खिराख्दाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि रानी चाहिँ कुर्तामा देखिँदाखेरि अनि साडीमा देखिँदाखेरि चाहिँ एउटा टोटली हाउसवाइफ जस्तो देखिन्छ
साडीमा देखिँदाखेरि
हो।
भन्ने कुरा उहाँले गर्नुभयो। के छ आफैलाई चाहिँ कहिले हो हाउसवाइफ हुने?
केकीलाई कहिले देख्न पाइन्छ?
जनरली अब प्राय वुमेनहरूको हाम्रो एसियन बनोट नै त्यस्तो हुन्छ, हामी अलिकति कुर्तामा साडीमा अलिकति हामीले टिपिकली हामीले बनाएको जस्तो हाउस वाइफ इन्ट्रोडक्सन जस्तो हामीले खालके पाउँछौँ।
But I didn't tell them like housewife, like typical त्यो घरमा बसेर भात पकाउनेवाला भनेको होइन, like
It suits
बानी
it feels like
you भनेर।
बेहोराले भनेको उसले,
या
yeah it suits you भनेर भनेको थिएँ मैले।
बानी बेहोराले भनेको होला।
या उसले जुन हिसाबले केयर गर्थ्यो मलाई सुटिङभरि लाइक राजालाई होइन, अनि त्यो गेटअपमा देखिँदाखेरि चाहिँ लाइक ओ त्यति हो।
होइन, म अब
I just
मान्छेले हेर्दा तिमीलाई मात्र केयर गरे जस्तो भयो, म सबै टिमलाई यसरी नै केयर गर्थेँ, एकदम सबलाई माया गर्थेँ।
होइन लाइक मान्छेले हेर्दा भनेको होइन, मैले राजा र रानीको कुरा गर्दै थिएँ जुन सिनमा चाहिँ तिमीले मलाई जुन हिसाबले माया गर्थ्यौ भनेर भन्दा भनेको होइन।
अँ या या
ओके, अब तपाईँहरूको माया छँदैछ राजा रानीमा।
या thank you.
अन्त्यमा दर्शकलाई के छ टिमबाट?
दर्शकलाई त एउटा रिक्वेस्ट छ फर्स्टमा, धन्यवाद पनि छ फर्स्टमा, नयाँ वर्षको शुभकामना छ फर्स्टमा त्योभन्दा पनि, र धन्यवाद यस कारण कि नेपाली चलचित्र क्षेत्रलाई एक्सपेरिमेन्ट गर्न सक्ने वातावरण यहाँहरूकै कारणले नै हामीले प्राप्त गरेका हौँ। त्यसैले राजा रानी त्यो एउटा इक्जाम्पल हो, हामीले अटेम्प्ट गरेका छौँ, हामी डराएका छैनौँ इस्युमा काम गर्नलाई। तर अब एक हातले मात्र ताली बज्दैन, यहाँहरूको साथ हामीलाई चाहिन्छ। र अब रिक्वेस्ट चाहिँ यहीसँगै कनेक्टेड छ। पौष 21 गतेबाट फिल्म रिलिज हुँदैछ, नेपाली भाषा र मैथिली दुवै भाषामा एकै दिन एकै साथ रिलिज हुँदैछ। यहाँहरूलाई सहज लाग्ने भाषामा यहाँले गएर चलचित्र हेर्न सक्नुहुन्छ ठाउँ अनुसार, र कमेन्ट दिन सक्नुहुन्छ हाम्रै सबै मिडियाको थ्रुबाट।
Yes
From your side.
yeah from me side, like my side पनि it's same होइन। सो पुस 21 गते राजा रानी रिलिज हुँदैछ, राजा रानी हेरिदिनु, हामीलाई कमेन्ट दिनु। सो अनि त्यही हो, तपाईँहरू सबैजनालाई एभरेस्ट टिभीबाटका I love you छ। सो तपाईँहरूले जति माया गर्नुहुन्छ हामी पनि त्यति नै माया गर्छौँ। अफकोर्स केकीले भन्नुभएको जस्तै हामी जति काम गर्छौँ अब केही डिफ्रेन्ट नै होस्, कमर्सियली होस्, तपाईँहरूलाई हेर्दा आनन्द पनि आओस्, कहिलेकाहीँ तपाईँलाई हेरेर चाहिँ ए यस्तो नि गर्न सकिने रहेछ भन्ने विषयमा नि काम हामी देखाइरहन पाउने भन्न चाहन्छौँ। अनि त्यही नै हो।
Thank you so much for this
Thank
Thank
precious time.
you, thank you.
you so much.